यहाँ अब यो एरिया हेरिहाल्नुहोस् एरिया है। खास यसको मूल कारण चाहिँ त्यो उयो देख्दै गरेको त्यो निलो निलो भोडाफोन हो कि यो जियो के त्यसको लाइन यो खनेको थियो पहिला है। त्यसमा चाहिँ राम्रो मेन्टेन गरेन रहेछ, त्यो खन्यो ओऱ्यो, माटो हाल्यो पुर्यो, त्यहाँदेखि माथिबाट त्यो डाबर गरिदिएको थियो। त्यहाँबाट पानी चाहिँ त्यहाँबाट सिपेज भएर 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 चाहिँ त्यहाँबाट त्यो जमिन गल्यो, अन्त ब्लङ्गै पड्केर चाहिँ आएको हो। यो चाहिँ एकदम 100% त्यही लाइनले नै पहिरो तानेको।
योभन्दा पहिला पनि पहिरो गएर यहाँ पर मान्छे
हजुर, यहाँ पनि पहिला पनि भएको हो, तर केही त्यहाँ पनि सुनवाई भएन। दुई दुईजना त्यो पनि पिडब्लुले गर्दाखेरि नै हो। त्यहाँ कच्चा जमिनमा चाहिँ त्यहाँ चाहिँ पुरा प्यारापेट बनाइदिएको थियो हो, मुनि फाउन्डेसन छैन केही छैन, त्यो रोड सोरेर थुप्रेको मैलामाथि चाहिँ प्यारापेट बनाएको। अन्त त्यो पानीले गर्दा त्यो सबै सोरेर आएर चाहिँ मान्छे माऱ्यो दुई दुईजना। घरहरू सब लथालिङ्गै, अहिले घर पनि बनिएको पनि छैन होइन अहिलेसम्म। 2018देखि अहिले कति वर्ष भयो भन्नुहोस् त, 8 वर्ष,
सरकारबाट के पाउनु भएको अहिले?
केही पनि पाएन। अहिले पनि पाएको छैन। नपाएको भन्दाखेरि उयो पोलिथिन मात्रै हो। अन्त यो जेसिबी र यो अहिले चाहिँ पठाएको रहेछ। यो अहिले यो हेर्नुहोस् घटना भएको यत्रो जेसिबी पनि हुनु चाहिँ गाउँकै हो त, कसले पठाएको वा कि त यहाँकैहरूले म्यानेज गर्यो। हामी चाहिँ यहाँ बिजी थियो, अहिले जेसिबी आउँदा चाहिँ थाहा भयो हो। हामीले काम गरेको गरेको हिजोदेखिको।
यहाँ गाडीहरू पनि यहाँ पुरिनु भएको छ कतिवटा।
हजुर, यहाँ गाडी त यहाँ हेर्नुहोस् 3टा 4टा 5वटा त गाडी एकदमै टोटल्ली ड्यामेज गर्यो। यो पञ्चायत अफिस, हेल्थ सेन्टर, यहाँको यो प्राइमेरी स्कुलदेखि यो घर, अन्त यहाँको घर, यो सबै ड्यामेज। तपाईँ अहिलेसम्म खोइ क्षतिपूर्तिको लागि आश्वासन धरी यहाँनिर पाएको छैन हामीले प्रशासनबाट है। सायद पाउँछ कि अब ढिलो चारैतिर यस्तो भएर ढिलाइ हो कि वा।
तपाईँ गाउँकै हुनुहुन्छ?
हजुर, म यहीँ हो।
तपाईँको नाम?
हजुर, मेरो नाम दावा लामा।
अब त अब म यही भन्न चाहन्छु होइन, मेरो गाडी अब यही नै थियो, मेरो कमाइदिने गाडी नै यही थियो, मेरो 4 फ्यामिली चलाउँथ्यो मेरो बुढाले होइन। अब मेरो यो गाडी पनि यस्तो अवस्था भयो, अब मेरोमा त केही पनि छैन, यही गाडीबाटै कमाइ खानु पर्यो होइन। अब मेरो यो गाडी त छैन, अब म के गरेर खानु? मेरो बुढा 4 फ्यामिली कसरी मैले चलाएर खानु? भोकै राख्नु भएन नानीहरू होइन, भोकै राख्नु भएन मेरो नानीहरू। अन्त अलिकति भए पनि मलाई चाहिँ गभर्मेन्टबाट हेल्प चाहिन्छ होइन, हेल्प दिन्छ कि भनेर चाहिँ म चाहिँ तपाईँहरूको उयोमा चाहिँ म बोल्दैछु होइन। अब अलिकति उयो पुरा नभए पनि मलाई आधा आधा चाहिँ अब अलिकति भए पनि हेल्प गरिदियोस् भनेर चाहिँ यही भन्दैछु म चाहिँ चाहन्छु। यति नै हो। धन्यवाद। गाडी एकपल्ट यस्तो भइरहेको छ मेरो, तपाईँहरूले चाहिँ यति चाहिँ हाम्रो चाहिँ अब बुझिदिनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।